तिम्रो पिट्का थियो नि त धेरै, उसले पिट्का निपेर राखेको थियो क्या, अनि ठिक पिट्का नि गइसक्यो नि त आजकल सबै।
ए।
अस्तिबाट धेरै थियो पिट्का उसको।
अघि धेरै धेरै आएर क्या झन् झन् आइरहेको।
थुप्रो बढ्या।
यता आएको थियो कि होइन यस्तो
कालै छ।
उसले गर्लफ्रेन्ड पट्टायो नि त्यसैले हो कि,
कस्तो मान्छे रहेछ यार।
हो
थाहा छैन तपाईँले?
तिमी यार कस्तो भ्लग बनाउँछौ यार।
हो। ल ल ल, लगाइदियो।
गर्लफ्रेन्ड हुनेको यति धेरै आउँछ नि। नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा साथीभाइहरू, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म नि सन्चै आराम नै छु। हेर्नु न, यस्तै चाहिँ घाम लागिरहेको छ, चिसो छ, फेरि घाम तापिरहेको होइन मनोज दाइ? घाम लागिरहेको छ मस्तको, तर हात तातेको छैन मेरो, लास्ट चिसो भइरहेछ। अनि अहिले नि खाना खाएर भर्खर माथितिर आएको, यहाँनिर गाडी रिपेयरिङ हुँदैछ हाम्रो घरबेटी अङ्कलको भन्नु रिपेयरिङ नै यहाँ खटाएर नै गाडी बिग्रिएको खाएको गाडी। यो यसरी काम गर्नु परेन होइन, टक्क दाइहरूले यसरी काम गरे त भइहाल्यो नि। लाज मान्नु भएन, यताउता हेर्नु भएन, सरासर काममा लाग्नु पऱ्यो दाइ। उता भागतिर ल, अहिले सेन्टर फ्रुट लिएर आउँछु, तपाईँले यहाँ टक्क खनिदिनु पऱ्यो। ल
जाऊ यो खन्नु के र यो
खै हेर्छु। ल दाइ जाओस्। मनोज दाइ खन्दै हुनुहुन्छ है, आज फर्स्ट टाइम हो फेरि गाउँघरतिर कहिले कहाँ खनिरह्यो हाम्रो दाइहरूले। ऊ उपाडिसक्यो, ऊ फर्स्टमा हान्दै उपाडिसक्यो हाम्रो दाइले। ऊ टाइ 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 यस्तै नि खन्ने रहेछन् हाम्रो मनोज दाइ यार। ऊ भाँस दियो, भाँस दियो हाम्रो घरबेटी अङ्कलको।
उसले घुमाउँछ नि यार।
ल
यो यस्तो कहाँ हुन्छ यार?
के हो नि खन्न आउनु हाम्रो दाइले
यो यस्तो हेर न, भाँचिरहेको यो।
भाँचिएको रहेछ।
यसले दुख्ने र यसले हुन्न
यसले कहाँ हुन्छ है?
आऊ खन्नु पऱ्यो यहाँ थोरै, यहाँनिर हुन्छ कि घाँस त?
हुन्न क्या यसले। यसले कति नै अडियाला र अडिन्न।
फर्स्ट खन्ने हो, अनि त्यसपछि यो सबलले गर्ने कि।
सब्बल चाहिन्छ अरे सब्बल
सबल ल्याउँदैछन् केटाहरूले।
को गयो भाइ आएन
हाम्रो साथी नि आइसकेको छ यहाँ खन्नलाई,
सब्बल छैन त।
खनिहाल्छ आएपछि होइन, एक दुई राउन्ड त एक दुई हात खनिहाल्छ उसले हाम्रो।
यसले चाहिँ हुन्न कि
सुरु भइसकेको छ हाम्रो कटिङ यहाँ। लाग्नु न यार मनोज दाई, यहाँ यसो टक्क चेप्नु न यार, चेप्नु न यार टक्क हुन्छ नि। ल के
जाऊ कने लिएर आऊ।
अनि 5 रुपियाँ खै
पाँच मलाई।
दाइ, मेरो 500 हो, चिकन पछि लाग्नु भएको छ यार। चिकन पनि लो मान्ने हो, यो त्यो बुढो भएर दाइ यार, गाँठा गुठा जस्तो हुनुहुन्छ यार, हुन्छ नि अलिकता। लु ल आन्टी नमस्ते।
गाडीको नमस्ते दर्शन, उता चाहिँ हेर गाडी रहेछ नि, हेर न।
हजुर ल भन्नु पऱ्यो गाडीको लागि।
नबना
म नि घाम ताप्ने हो क्या तपाईँसँग आज यता?
हो र।
पिसा फेरिसक्यो हेर्नु त, भर्खरै ऊ बाबुले
ओ के गर्नु तिमीहरूले पनि, हामी पनि फेरि हो बर्बादै गरिहाल्यो नि।
भर्खर ल्याउनु भएको, पिसा फेरिसक्यो, फेरि चिसो हुन्छ होला बाबुलाई। बाबु
बाबु कन्टेन्ट पनि
दिनु न, तपाईँको हातमा हुन्छ क्या, त्यही त भन्नु। ल त तपाईँको
होइन, प्लिज प्लिज सरी।
के गरेको ब्लग बनाउँदा हुँदो रहेछ भाइ।
हाम्रो घरबेटीको छोरी,
अँ यहाँ हुन्छ घर बेटीको छोरी एरिका श्रेष्ठ।
घरबेटीको छोरी हुनुहुन्छ यता क्याप लाएर टक्क।
यो क्या होइन टुप्यो उता
अलिक अलिक भाइरल हुनु लागि अलिक त्यो गाडीहरूको कन्टेन्ट बनाउन, गाडीको केही न केही कुरा न केही
ए यसलाई ढल्छ फेरि, ढले ढले आऊ।
हजुर
न केही कुरा चाहिँ अरू नबोलेको पनि बोल्नुपर्छ क्या।
यो लक्ष्मी
हो
यो गाडीलाई यसो
त्यो चाहिँ हो, अब त्यो गाडीकै लागि के भन्ने र आन्टी।
मगर साङ्गा
भन्ने गरौँ न, यसो केही न केही कुरामा नि हुन्छ नि।
आन्टी हुनुहुन्छ हाम्रो आज हाम्रो आन्टीसँग गफ गर्ने भनेको थियो, आन्टी नि
नखलाई उही मेरो ड्याडी बेलो।
त्यो होमालाई लिएर गर्नुपर्छ, होमा नि के बोल्छ नि,
अरू अरू होमा दिदी कहाँ जानुपर्ने छ अहिले बिस्तारै।
यतै आउँछ अरे।
सब घाम त हाम्रो आन्टी अर्को हुनुहुन्छ आन्टी यता
हाम्रो यहाँ यति धेरै छ, उता भैँसी लडिरहेछ हेर, त्यहाँ फेरि भैँसीको पारा पनि छ,
दिदी मसँग आउँछ कि दिदी हेर्नु न, यता
दुईवटा।
दुईटा पारा उता छन्,
आउन खेल्ने।
तपाईँको पनि दुईवटा छ नि फेरि।
दुईवटा छन् फेरि भैँसी, मेरो दुईवटा छन्, तर मेरो भन्दा उता
हजुर
ए मेरो भाइ यता दिदी आऊ।
दुगुना ठुलो छन् के, भर्खरको लाइनमा दुगुना छन्।
हजुर तपाईँको नि भर्खर लाउन छ भनौँ अब।
ओ
मेरो 1 वर्ष भइसक्यो।
आऊ।
आन्टीको 1 वर्ष भइसक्यो बाबु यता।
म चाहिँ यता देखाउ न, म चाहिँ बच्चा हुँ, बेबी हुँ,
हजुर खै उताकै होला त्यो, थाहा भएन त।
उसँग मिले
किन त राखेन भने नि म बच्चा हुँ, बेबी हुँ भनेर।
हजुर हाम्रो आन्टी
हेलो, म चाहिँ बच्चा, नमस्ते गर्छु।
खै उसलाई।
नगर है फेरि
भयो। अझ अझ फेरि फेरि जाओस्
अन्त तपाईँलाई के मुसिटी खाने?
त्यो लास्ट जोक गरेको है फेरि।
लड्यो।
उता भैँसी रहेको छैन, उता भैँसी
आन्टीको छोरी।
ढले ढले भयो, ढले ढले हो।
कत्रो
ए भाइ।
म यहाँ भर्खर तल आएको थिएँ होइन, मेरो साथी छैन रहेछ, अनि त्यही भएर म निस्किन लागेको यहाँबाट भर्खर। मेरो साथी छैन के गर्ने, पिकनिक गएर रहेछ त्यो नि, हिजोदेखि नै आएर रहेछ रुममा बस्दैन कि। अनि त्यही भएर रमाइलो गर्नलाई तलतिर निस्कन लागेको थिएँ, त्यही भएर छैन साथी, त्यही भएर निस्केको म नि। अनि यस्तो हुन्छ नि त, आज शनिबार होइन, किताब हेर्ने भन्ने त मेरो दिमागमै छैन कि मासम। अघि भर्खर यहाँनिर उ गरिरहेको थियौँ नि त हामीहरू,
मोबाइल हरायो अरे?
खै भन्दाखेरि मैले नै भर्खर सुनेको है, मोबाइल हराएर यता हाम्रो खै कसले चोरिदियो के मलाई थाहा छैन, म त भिडियोमा व्यस्त थिएँ होइन आन्टीहरूसँग।
कसको?
कतिखेर हरायो कि मैले। अब म्यान थम्नुको लागि यही नै हुने भयो आन्टी, मोबाइल कसले चोरिदियो भनेर है।
म हरायो भने त भएन, मेन ठाउँमा ल्याइयो।
हो अब म्यान थम्नु यहीँनिर हुने भयो।
ब्लग हेर्छ यो भाइले ब्लग
हजुर हजुर, काम छैन अहिले,
हराएको अरे।
काम छैन अरे। अब भिडियो बनाउने काम हो नि एउटा आन्टी, हो कि होइन भन्नु त?
चुपचाप हात
मोबाइल खसेको छैन, किनकि मैले बोल्ट त्यहीँ खोलेको, पछाडिको दुईटा त्यहीँ खसेको।
त्यही हो।
त्यो मोबाइल पनि बोलाएको कहाँनिर?
अनि
राम्रो अलि बाँकी साम्रो छोटो खोज न।
फोन हान्नु न, फोन मोबाइल बज्दैन,
किनकि मैले खोजेको फोन त लाग्नु पऱ्यो नि त,
नआउनु।
मलाई पनि
लाग्दैन लाग्दैन।
फोनै लागिरहेको छैन।
मैले दिएको तिमीहरूले? म हामीलाई थाहा नै छैन, म त भिडियोमै
हामीलाई के थाहा,
बिचरा त भिडियो बनाउँदै थियो है।
व्यस्त थिएँ अघिपट्टि।
भिडियो बनाउने हामी झन् काम गर्दै त्यस्तो।
हाम्रो अङ्कलको मोबाइल तपाईँको नै हरायो अङ्कल? ए कुन मोबाइल?
स्यामसङ छ,
स्यामसङ टच मोबाइल हरायो कि मैले?
चर्चमा हो।
ए खै मलाई थाहा भएन, म त भिडियोमा व्यस्त थिएँ उता आन्टीहरूसँग। अनि उनी दाइलाई सोध्नु तल हर्नाउँदै हुनुहुन्छ, अब थाहा भयो भने त नि।
हामीहरूले पनि भेटायो भए त दिइहाल्नु।
बेल फेरि बोलाउँछु भन्दैछ भने दिँदा हुन्छ है अरूले भने बिचराको।
त नि मोबाइल भेटायो भए त दिइहाल्नु।
त्यही हो, अब के गर्नु होइन, त्यसमा त अरू मान्छे पनि यो गोजीमा राख्नु भएको थियो।
राख्नु भएको थियो कहाँ थियो? कहाँ राख्नु भएको थियो मैले?
उताको बोल्ट मैले खोलेँ नि, यो चेन खोलेर मेरो मोबाइल वहीँ खसिसकेको थियो।
ए
मैले यस्ता अब भित्र छिर्नुपर्छ, बाहिर निस्किनुपर्छ, त्यही खेतमा यता मैले खोलेँ नि, त्यही मोबाइल मेरो खसेको छ, अरू ठाउँमा त खसेको छैन मोबाइल।
हजुर,
अरू मान्छे पनि त आएको छैन यहाँ।
हामी जाँदैन हो, हामीहरू मात्रै छौँ तिनजना।
हो हामीहरू नै हो, हामीहरूलाई त
होइन, उहाँहरू त वहीँको वहीँ बसिरहेछ, यता त आएको छैन।
हामीहरू झन् हामी त यहाँसम्म आयो
कसले मोबाइल चोरेको अब फिक्स थाहा भएन होइन।
उहाँहरूलाई किन नाम राख्ने? उहाँहरूलाई म कसैको नाम लगाएको छैन।
काम गर्ने भनेको हामीहरू नै थियौँ अघिपट्टि यहाँनिर। अनि
भाइले भेट्यो होला, दियो भने मेहरबानी हुन्छ, त्यही कुरो त मैले भनेको। मेन कुरो छ मेरो सिमले प्रब्लम छ, अरू केही प्रब्लम छैन,
मनोज दाइ हर्नाउँदै हुनुहुन्छ कि?
मोबाइल नै भेटायो भए त
सिमलाई प्रब्लम छ।
हो त, यहाँनिर काम गर्दै हुनुहुन्थ्यो हाम्रो अङ्कल। यतै मोबाइल कहाँ झऱ्यो के हो हाम्रो अङ्कलको थाहा भएन, त्यो चाहिँ फिक्स। मोबाइल हराएर यहाँ तनाव छ हाम्रो अङ्कललाई। हाम्रो अङ्कलको टच मोबाइल चोरी भएको छ यहाँनिर भर्खर।
त्यसमा के छ, त्यो मोबाइल त एउटा कभर फेरेको मोबाइल छ मात्रै, सिमको लागि दिक्कत छ मेरो।
मोबाइल हरायो गाइजहरू, के गर्ने? गाइजहरूको मोबाइल हरायो,
तपाईँलाई सिरियस लागिरहेछ है?
सिरियस लागेको छ बिचरा भाइको।
सिरियस लागिरहेको छैन भनेको के?
अर्काको सम्पत्ति चोरेर कहिले पुग्छ बिचरालाई, होइन?
हजुर
हो कि भनेर
जिन्दगीमा
हो
हो त्यो हो नि त नि। चोर्नु कहिले हुन्न, कभी भी नै चोर्नेका
होइन, चोरेको त मैले भनेको छैन, खस्यो होला बरु उठाएर लग्यो होला, त्यो कुरो मैले भनेको।
हो हो सही हो त्यो चाहिँ। अब हामीले देख्यो भए त भनिदिन्थ्यो अङ्कल।
हातमा हुने मान्छेहरू
अब म त भिडियोमै व्यस्त थिएँ अघि, यस्तरी भिडियो बनाइरहेको थिएँ यहाँनिर, अनि त्यही भएर मलाई पनि थाहा भएन खासै।
छैन।
आन्टीले देख्नु भएको थियो?
उता आन्टीले हेर्न, उता आन्टीले बोटाएर राखेको छ अरे, भेटाएर त्यहाँभित्र राखेको छ अरे।
हजुर लुकाएर राख्नु भएको छ आन्टीले?
अँ हेर्ने
देख आन्टीले लुकाएर राख्नु भएको रहेछ मोबाइल।
माउ भैँसीको बुसरमा छ भन्दैछ, भेटाएर राखेको छु। मोबाइल चोर यतातिर देखाउनु कसरी, मासुम फेरि छ नि छ, अहिले देखाउनु ठाउँ छैन।
कसरी देखाउनु होइन, फेसमा देखाउँ। अब
म भेटाएर राखेको छु भन्छ, अहिले भेटाएर राखेको देख्यो भने सब बिहोस ल्यान्ड।
देखेपछि त बिहोस हुन्छ होला। हाम्रो आन्टीले पुलिस मजाक गर्नुभएको है, हाम्रो आन्टीले मजाक त दामी हानिदिनुहुन्छ हाम्रो आन्टीले। फेरि आल्चा खल्टीमै लाउनु पर्ने भयो अब आन्टी। आन्टीले गफ दिनुभयो दामी हो कि सही हो, तर आफ्नो सामानहरू आफूले सुरक्षित गरेर राख्नु होइन। अब हामीलाई थाहा भएन होइन, हामी त आफ्नै तालमा थियौँ होइन आन्टी अघि, त्यस्तो अब मतलब भएन हाम्रो।
मजाले काम गऱ्यौँ, यता खुन्यौँ, बान्यौँ, गयौँ के।
मैले म आउँदा आइरहेको थिएँ तिमीहरू मलाई अनि
हाम्रो आन्टीले यो बनाउनुहुन्छ यहाँनिर। कति पर्छ नि यसको?
यो बनाएर पैसा 3 लाख जस्तो बचत गरिसकेको थिएँ मैले, तर चलाइसकेँ।
हजुर कति?
एउटा बुलेट किन्नु नसकेर छोडिदिएको
हजुर बुलेट मात्र
होइन। रियल्ली 3 लाख चाहिँ मैले कमाएँ यस्तोबाट।
हो र?
अनि त्यो हाम्रो घर दिनमा यस्तै बाँड्छ नि, दिनमा त 1000-1500 बाँड्छ मान्छे। मैले त 900सम्म बाँड्छु दिनमा, एक दिनमा 900, 900ले ल महिनाको कति हुन्छ ल?
900 दिनको 900 भन्दाखेरि महिना कति पऱ्यो? 9 इन्टु 3 कति भयो?
कति भयो हिसाब त?
27,000।
मान्छे चाहिँ अब 300मा काम जान्छ, जब 9000मा काम जान्छ महिनामा, हामी त घरमै बसी बसी।
27,000 भयो भन्नु न। अनि ओ घरमै बसी बसी ल यस्तो काम गर्न सक्नुहुन्छ तपाईँ नि काठमाडौँमा।
अनि
यस्तो काम गर्नु राम्रो काम हो।
रियल्ली 9 बजी त 1000 चाहिँ कमाइन्छ है।
ऊ आन्टीले नि गर्नुहुन्थ्यो, कहाँ अर्को आन्टीले नि गर्नुहुन्थ्यो, हमा आन्टी हुन्छ, हमा अर्को।
त्यो हो मान्छे त उनीहरू त पछाडि आउने मेरो छोराछोरी भाल्टा बोल्नु हो।
हजुर
पहिला फर्स्टमा त यहाँ त उयो हाम्रो जतन दिदी मात्रै अगाडि पनि यहाँ त फाचाफुचीहरू।
मेरो मम्मी र बाबा विदेश जानुभएको छ
हाम्रो आन्टीको नानीहरू नै बाबु, बाबु नै, बाबु
होइन, म नानी हो।
के हो त्यो?
नै आन्टीको, हाम्रो दिदीको
त्यो खासै के हो
यो धुप हो क्या, धुप बाटेको धुप,
धुपो कि उहाँमा हुन्छ नि त्यो उता मन्दिरहरूमा
बाटेको धुप भनेको यही हो।
धुपहरू यही नै हो कि
यो भने कि
त्यही बाटेको धुप लाउने यो किन्नुपर्छ नि,
गाइस हामी चाहिँ चौडीमा आएर घाम ताप्दैछौँ।
यसरी गर्नुहुन्छ हाम्रो आन्टी चाहिँ।
किनेर गर्ने हो क्या।
गाइस हामी चाहिँ चौडीमा आएर घाम ताप्दैछौँ।
आज शनिबार नि शनिबार होइन
शनिबार भोलि पनि छुट्टी छ स्कुलको।
अँ यो पियासलाई कोही छ भने यसो हेरिदिउँ।
हो, यसको लागि नि कोही अब
अँ
अहिले नै बाँड्नु भयो यो सबै?
सिङ्गल नै छ ऊ नि, उसको ड्याडी मम्मी विदेशमा हुनुहुन्छ फेरि।
पानी खान मन लाग्यो क्या।
आजभोलि नै यो टाइम भनेपछि त ऊ मिङ्गल नै भइहाल्छ। अब फ्यामिलीहरू पुरै यहाँ सबै घाम ताप्ने यहाँनिर आउँछन् है।
प्यास लागेको जाउँ न त खाएर। अँ ठुल्ठुलो हुन्छ यो के थाहा छ, काँचो कागज हो क्या,
हजुर
ए
हामी चाहिँ चौडीमा घाम ताप्छौँ गाइस।
ठुल्ठुलो हुन्छ, हामी काटेर बेच्न पाउने हो।
भोलि पनि आउने हो।
गाइजहरूको रमाइलो छ यहाँ। आज कलेज छुट्टी भएको,
सबैको रमाइलो छ यहाँ हेर्नु न, घाम तापेर स्कुल
उता खेलेको
हाम्रो सुभाष भाइको
छुट्टी।
देखाउनु न।
फेरि एकातिर गर्लफ्रेन्ड नभएको,
यो मरे पूर्णिमा भोलि
हो म त सिङ्गल नै मर्ने भयो।
अँ सिङ्गलै छ, भित्रभित्र मिङ्गल छ है फेरि,
बेस्ट अफ लक।
छैन नि कहाँ हुनु, एउटा
हो नि रियल्ली हो, कोही
हो छ
मिलाइदिनु पर्यो मेरो लागि, मेरो लागि पर्यो एउटा मिलाइदिनु न आन्टी, मिलाउनै नसक्ने भयो म त।
नभुलिनु नि फेरि। गाइजहरू फेरि हेर्नु, सुभाष भाइ सिङ्गल भएर मकै नपाउने मिङ्गल भइसकेको छ नि।
भित्रैभित्र
हो म सिङ्गल नै यहाँ कहाँ मिङ्गल हुनु, भित्रभित्र
अँ
भित्रैभित्र मिङ्गल भइसक्यो।
भित्रभित्र फेरि कलेजको साथीहरू मकै नपर अर्कै फेरि टाप लिएर हिँड्ला नि,
छैन छैन,
बच्चाहरूलाई पनि देखाउनु खेलेको।
पाप कसमला मायालु भनेर फेरि।
त्यस्तो त छैन, त्यस्तो सोच छैन है मेरो। गर्लफ्रेन्डै नबनाउने आन्टी, अब गर्लफ्रेन्ड भयो,
अब अनि भइरहेको मान्छे के पाउँदैन त, मार्दैन फेरि अर्कोले, ब्रेकअप भनेर खेलाउँछ त फेरि, हो कि होइन भन त भाइ।
गर्लफ्रेन्ड छैन नि।
कति एज भयो तिम्रो?
किन
तिम्रो चाहे पो त आएछ त नि।
18।
खै के भयो
मेरो नाकमा आएको छ नि थोरै, हेर्नु कसरी आयो कि मलाई पनि थाहा भएन।
हो रहेछ।
मेरो पहिला ऊ भयो कि नाक यसरी ऊ गर्थेँ नि त म, त्यही भएर आयो होला।
हो होइन, गर्लफ्रेन्डहरू भयो भने यस्तो हुन्छ नि। हो
ल आन्टीले नि के भन्नुहुन्छ त?
एजले गर्दा आउने हो।
होइन
तिम्रो पिट्का थियो नि त धेरै, उसले पिट्का निपेर राखेको थियो क्या, अनि ठिक पिट्का नि गइसक्यो नि त आजकल सबै।
ए
अस्तिबाट धेरै थियो पिट्का उसको,
खै यो धेरै धेरै आएर हो क्या, झन् झन् नआइला।
थुप्रो बढाएको कालै छ।
यता आएदेखि भयो होइन यस्तो कस्तो मान्छे रहेछ
उसले गर्लफ्रेन्ड पट्टाएन नि त्यसैले हो कि,
हो
यार तिमी यार,
थाहा छैन तपाईँलाई?
हो ल ल ल लगाइदियो।
कस्तो भ्लग बनाउँछौ यार।
गर्लफ्रेन्ड हुनेको यति धेरै आउँछ नि,
हो
होइन त्यस्तो होइन क्या।
तर म सिङ्गल छु नि हेर्नु, मेरो नाकमा कोटेनाल मात्र आयो मेरो,
होइन है, होइन बिहारै होइन, सिङ्गल होइन भाइ।
उसको त अब मिङ्गल छ। त्यसैले कल गर्दा नि देखाएको थियो अस्ति मैले बाटोमा, बाटोभरि कल गरेर आएको थिएँ।
अँ देखाएको थियो होइन, देखाएको थियो।
अब तिमीले ब्रेकअप गराउने भएर त
अँ
मेरो साथी त मिङ्गल हो नि फेरि।
पुरै मिडियामै लिने भयो।
हुनु हुनु आँटेको मान्छेको पनि तिम्रो यस्तो गराउँछ।
अँ
ए तिम्रो छ अरे
भित्रभित्र सोचे अहिले।
छैन छैन त्यस्तो, उसको गर्लफ्रेन्ड फिक्स छ कि रियल्ली?
ल यसको अँ हो, हुन हुन खोज्यो भने नि यसले भाँडिदिन्छ ल।
प्लिज त्यसो नभन, भोलि भाइजना हुनु हुनु खोज्यो भने पनि हुन्छ भाइ। अँ हो है,
अँ हुन
त्यस्तो होइन, त्यस्तो होइन, छ
त्यहाँ चाहिँ भ्लग हेर्ने मान्छे
हुन खोज्यो भने भाँडिदिन्छ ल।
कि छ। अस्ति कल गरेर आएको थियो बाटोमा, मैले त्यही देखाएको हो कि हो, अस्ति मैले देखेको हो कि,
हो।
के भन्नु,
आफ्नै कानले सुनेको हो कि कल गर्दा।
हुन हुन आँट्यो भने भाँडिदिला जस्तो छ अब।
हुन ला रहेछ साथीको,
सुभाषको छैन भन्छ, सुभाष झन् को भनेको र छ है फेरि।
मेरो त छैन नि। तर केटीहरूसँग म बोलिरहेको हुन्छु आन्टी फ्रिली होइन।
त्यही भएर मेरो छोरी घरि त एकचोटि यही चाहिँ दिनुपर्छ उसको गर्लफ्रेन्डलाई पछि गिफ्ट।
अँ
साथीको गर्लफ्रेन्ड बिचरा, म त
जाउँ नुहाउनु जाउँ,
फटाफट हो सुभाष,
सिङ्गल नै पर्दिने भयो।
नुहाउन जाउँ,
तिमीले हेर न यसो त्यो भाइको गर्छ भाइ रक देखाउँछ। मैले तिमीलाई चोरामा देखाएँ नि, उसले अर्कै देखायो मलाई।
के भन्नुभयो?
कस्तो बडा मोटी आइमा क्या,
को हाम्रो आन्टी?
अँ
आन्टी त कडक हुनुहुन्छ नि फेरि,
कस्तो देखाएको भाइ, हेरेँ हेरेँ मैले।
बुझ्नु गर्मीले त मार्छ है
है भाइ मार्छ यहाँ कागज कहाँ फाल्ने अरे?
फेरि, यहाँनिर घाम दामी लागिरहेको नि त। हाम्रो अङ्कलको मोबाइल हराएर टेन्सन भएको छ, हामी यहाँनिर भ्लग बनाउँदै रमाइलो गरिरहेको छौँ कि। अङ्कलको पुरै माइन्ड तातेको होला फेरि, पुलिस बनाउने भन्दै हुनुहुन्छ होइन। हामी तर सिरियसमा हुनुहुन्छ अङ्कल, तर हामीलाई मतलब भएन, अरूको मोबाइल हराओस् या जे होस् जेसुकै होस् होइन, हामीलाई के मतलब, उसकै गल्ती हो, उसले खल्टीमा हुन्छ नि।
जाउँ आऊ।
अब
त नि यार भेटायो भेटा, हामी मान्छे यार यस्तो भेटायो नि होइन, कसको मोबाइल हुने दिने मान्छे हो।
भेटाएपछि त म भिडियोको लागि नै अब म भिडियोमा देखाइदिन्थेँ मोबाइलले कसको हो भनेर होइन।
अँ तिमीले फेरि मलाई के भन्यो भने यता आऊ माथि आऊ रे, भगवान्ले के गरे फेरि मलाई किन बोलायो भनेर माथि आऊ माथि हुन्छ। अब म त आज सामान प्याक गरेर उता धपाउनु छ क्या,
मलाई पनि थाहा थिएन कि, मलाई नि भर्खर दाइले भनेको अनि मोबाइल चोरी भयो भनेर।
आज सामान प्याक गरेर उता लिनु छ क्या मेरो।
के हजुर
त्यो अस्ति दिदी हुनुहुन्थ्यो त,
ए यो आन्टीले बोल्नु पारेर बोलाउनु सुभाष भाइलाई भन्दैछ।
बोला हो र, म आउँदैछु ल।
ए छोड्ने बोल्नुहुन्न क्या छोड्ने
उसले तानिसक्यो भयो धेरै।
क्या।
अब नेक्स्ट टाइम अर्को शनिबार आन्टी बनाउला नि।
अस्ति अर्को दिदी आएछ त मेरो, त्यो दिदी उतै बस्नुहुने हो क्या। अनि त्यसको सामानहरू थियो हल्का, त्यो सामान अहिले उनीको बुवा लिन आउने हुन्,
ए उसको अब कहीँसम्म आउने हो गाडी?
लिन आइहाल्छ नि त, यतै आउनुहुन्छ।
अङ्कल पुलिस बोलाउने भन्दै हुनुहुन्छ। अब खै हेरौँ, हामीले लिएको पनि छैन होइन।
अँ यार कसरी पत्ता लगाउनुहुन्छ अब हामी के भनौँ।
तर म सिरियस म भन्दाखेरि मैले देखेको पनि थिएन मोबाइल खल्टीमा छ, यहाँ कहाँ झऱ्यो।
त्यही त, त्यो हामी त त्यो जाँदा पनि गएको छैन नि,
जाँदा त्यहाँबाट त त्यहीँनिर त थियौँ होइन, गएको छैन त नभनौँ,
मतलब कि त्यो गाडी तिमीले भन्नुभयो नि त त्यता खस्या छ त्यहाँनिर,
गएको छैन नभनौँ, जाँदा त्यहाँबाटै काम गरिरहेको थियौँ नि त हामी।
मतलब कि कुरो बुझ न तिमी, त्यो गाडी वरिपरि घुम्न त हामी हेर्न त गएको छैन, हामी त त्यहीँ त वरपर त गरिरहेको छौँ, हामी आफ्नै काममा छौँ नि। त्यो हो अब खै यता उता हरियो भन्ने नि हो।
त्यो त थाहा भएन हामीलाई। मेरो दिदी आन्टी के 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 हो बाबुलाई ल
ए दिन्छ नि त तिमीले त।
त मोबाइल हराएर लास्ट तनाव छ, सिम चाहियो भनिरहेको थियो, अब मलाई पनि थाहा भएन।
प्लिज प्लिज मोबाइल हरियो अरे पाएको छ केटीहरू पुलिस बोलाउँदो हुन्छ त देशी।
6 सो ह्याप्पी भने जस्तो म एक्लै छु होइन। अनि आन्टीहरूसँग नि एकदम रमाइलो भयो, थोरै रमाइलो भनौँ, खासै रमाइलो गर्न नि आउन्न मलाई, बिस्तारै प्र्याक्टिस म्यान मेक पर्फेक्ट भने जस्तो I can try it, अनि म गर्दैछु होइन। अनि हर पनि आएको छैन, बिहानदेखि मुख पनि भएको छैन भनौँ। त्यही हर्नु भनेको म बेलुका 5-6 बजे हो। अनि किताब सिताब केही हेरिनँ शनिबार त, त्यही घुम्न जाने भएपछि जाने हो कतै, नजाने भएपछि त्यही हो बस्यो घाम ताप्यो। अनि पढाइसढाइ त्यस्तै हो केटाहरू, पढेर नि को ठुलो भएको छ र होइन, पढेर नि कोही ठुलो भएको छैन मलाई थाहा छ। पढेर हात्ती यहाँ हुन्छ नि, प्रधानमन्त्री नै पढेको छैन भने, यहाँ केपी ओली नै पढेको छैन भने अरू त झन् के भन्ने ल, पढेर काम छैन हो। साथीहरू पनि भरमा पर्नु छैन आजभोलि, मैले थाहा पाइसकेँ। साथीहरू नै हुन्छ नि अब बिजी हुन्छ साथीहरू, यहाँ भने जस्तो मिल्दैन क्या टाइम, यसो उसो सबैको पीडा हुन्छ मनमा, यहाँ आफ्नो दिमागमा थुनेर राखेको हुन्छ सबैले। अनि त्यसैले साथीहरूको भर पर्नु हुँदैन, आफूले एक्लै जे गर्नु छ आफूले गर्नुपर्ने छ, मलाई थाहा छ सेप।